एउटा सन्दीप लामिछाने जस्तो एउटा चाहिँ विश्व सामु चिनाइरहेको खेलाडीलाई चाहिँ आज यसरी चाहिँ रोक्नलाई चाहिँ हुन्छ? उहाँहरूले चाहिँ एकदम पहल गर्नु पर्यो नि। अमेरिका एम्बेसीले भिसा नदिएको खण्डमा यदि जनताले हामीलाई चुनेको अवस्थामा भोलिका दिनहरूमा हामी प्रधानमन्त्री भयौँ भने अमेरिकाको एम्बेसीलाई अमेरिकामै पठाउँछौँ।
त्यही त भनिरहेको छु, श्रीमती लिन ठिक्क छ, खेलाडीको कसलाई मतलब छ त? अमेरिका जान पाए पुग्यो के त? जनताका लागि काम नगर्ने निषेधाज्ञा भन्ने, जनताको आवाज बोल्ने नेता चाहिएको हामीले।
ए बालेन चाहिँ भन्न मिल्दैन, लगभग बालेनको जस्तै चाहिँ एउटा मेरो सिद्धान्त विचारहरू छ। जुन अहिले हाम्रो सन्दीप लामिछाने एउटा राष्ट्रको गहना हो, राष्ट्रको गहना हो। विश्वमा क्रिकेट जगतमा नेपाललाई चिनाइरहेको अवस्थामा हाम्रो नेपाल सरकारले जहाँ चाहिँ विश्वमा चाहिँ क्रिकेट क्षेत्रमा नेपाललाई चिनाइरहेको अवस्थामा हाम्रो नेपाल सरकारमा रहनुभएका के अरे सम्मानीय प्रधानमन्त्री, परराष्ट्र मन्त्रालय अनि खेलकुद मन्त्रालय र क्यान, यो जति पनि तपाईँहरूले चाहिँ यदि तपाईँहरूले चाहिँ सही तरिकाले सन्दीप लामिछानेलाई भिसा दिनु भएन भने पछिको दिनमा जनताले चुनिएको यदि हामी मन्त्री भयौँ भने को गल्ती छ त्यसलाई चाहिँ कारवाही गर्छौँ। आज हाम्रो एउटा सन्दीप लामिछाने जस्तो एउटा चाहिँ विश्व सामु चिनाइरहेको खेलाडीलाई चाहिँ आज यसरी चाहिँ रोक्नलाई चाहिँ हुन्छ? उहाँहरूले चाहिँ एकदम पहल गर्नु पर्यो नि। जुन अमेरिकाको एम्बेसीले पनि आज सन्दीप लामिछानेलाई अमेरिका एम्बेसीले भिसा नदिएको खण्डमा यदि जनताले हामीलाई चुनेको अवस्थामा भोलिका दिनहरूमा हामी प्रधानमन्त्री भयौँ भने अमेरिकाको एम्बेसीलाई अमेरिकामै पठाउँछौँ। आज एउटा शक्ति राष्ट्रले हामी जस्तो के नेपाल वीर गोर्खालीलाई हामी चुक्दैनौँ। हामी 10-15 वर्षमा चाहिँ अमेरिकासँग युद्ध लड्नको लागि हामी आउँछौँ।
यदि अमेरिका साँच्चीकै डेमोक्रेसी कन्ट्री हो भने जनताको आवाज सुन्छ, हामीलाई विश्वास छ। किन डेमोक्रेसी भनेकै for the people, by the people, of the people भन्छ, त्यसलाई प्रजातन्त्र भनिन्छ होइन। पक्कै हाम्रो आजको आवाजले जनता हामीलाई विश्वास छ। भरे 4 वर्षमा अमेरिकन दूतावासले सन्दीपलाई फोन गरेर भिसा लगाइदिएर मेरो भाइ भोलिसम्म, हामी सबै सम्पूर्ण नेपालीको छोरो हो, सम्पूर्णको भाइ हो, भोलिसम्म सन्दीप लामिछाने उठ्छ भनेर हामीले विश्वास गरेका छौँ।
त्यसो भए तपाईँको भाइलाई दिन्छन् भिसा?
तर होइन, सुन्नुहोस्, तर हामी खबरदार गर्छौँ क्यानका पदाधिकारीहरू, तिमीहरूलाई अलिकति लाज शरम केही पनि रहेनरहेछ। एउटा हाम्रो खेलाडीलाई नलगिकन उनीहरू कसरी जान सकेको यो हामी पीडित छौँ। उनीहरू कसरी मोजमस्ती गर्न सक्छ सन्दीप बिना, नेपाली कसरी खेल्न सक्छ, यो हामीलाई पीडा छ। र सम्पूर्ण खेलाडीहरू तिमीहरू कसरी खेलिरहेको छौ एउटा साथीलाई छोडेर, यो हामीलाई दुःख लागिरहेछ। हामी त हाम्रो साथीलाई दुःख र सुख हरेक क्षणमा साथ दिने मान्छे परौँ, तर थाहा छैन खेलाडीहरूलाई कुन शिक्षा दिँदो रहेछ। यहाँ चाहिँ क्यानै लागिरहेछ जस्तो लाग्यो सन्दीपलाई भिसा नदिन। अब चाहिँ त्यो प्रश्न उठ्यो, जबकि क्यानको पदाधिकारीहरू सबै गएकोले गर्दा हामीलाई अब मनमा प्रश्न उठ्यो, क्यानै पुरै क्यानै लागिरहेछ।
धेरै ठुलो षड्यन्त्र। जनताका लागि काम नगर्ने निषेधाज्ञा भन्ने, जनताको आवाज बोल्ने नेता चाहिएको हामीले। भ्रष्ट भएर नेपालभर देशलाई डुबाएर आफ्नो क्षेत्रको मात्र विकास गर्ने नेता चाहिएको होइन हामीलाई।
तर तपाईँले हजार लाखौँ सङ्ख्याको चासो भन्दै गर्दा तर त्यो खै त क्रिकेट खेल्ने त कमै देखियो नि त यहाँ अहिले।
हो, कहाँ यत्रो कम देख्नुभयो? हजुर पनि यहाँ सहभागी हो के सर? कोही कम छैन। यहाँको हजारको भिड 10,000 बराबर छ।
अब तपाईँको अगाडि कदम के हो? तपाईँ अब कसरी कदम अगाडि बढ्नुहुन्छ?
हामीले भनिसक्यौँ, हामी शान्तिपूर्ण ढङ्गबाट एउटा दबाब सिर्जना गर्नलाई हामी यो आन्दोलन हामीले आयोजना गरेको, कार्यक्रम राखेको। यसमा स्वस्फूर्त रूपले युवाहरूले, खेल समर्थकहरूले आफ्नो ढङ्गबाट सन्दीपले न्याय पाउनुपर्छ भनेर यहाँ उपस्थित जनाएको। त्यो हौसलालाई, त्यो ऊर्जालाई नछोड्नका निम्ति सन्दीप लामिछाने नेपाली क्रिकेट टिमको मेरुदण्डलाई हामीले हौसला प्रदान गरिरहेका छौँ।
तर तपाईँले भनिरहँदाखेरि आज क्यानका अध्यक्ष पनि आज अमेरिका क्यानका अध्यक्ष अमेरिका प्रस्थान गर्नुभयो, उहाँ बुढीसँग जानुभयो, तर किन सन्दीप विषय किन क्यानले चासो नदिएको त?
हो, बुढीसँग जानुभयो भन्दा सुनेको थिएँ। यस्तो रहेछ, क्यानको अध्यक्ष, कोषाध्यक्ष को जानु भएको रहेछ, कोषाके उपाध्यक्ष, उहाँ कोषाध्यक्ष र क्यानका अध्यक्षको लागि चाहिँ बुढीलाई भिजा दिने, अनि जो त्यो टिमको मेरुदण्ड हो, जो त्यो टिमको क्याप्टन हो त्यसलाई नदिने। सुन्नुहोस्, आज यहाँ हजारौँ युवाहरू छन्। यी युवाहरूको एउटै सपना भनेको सन्दीप लामिछानेलाई क्रिकेटमा देख्नु हो। र हामी भन्न चाहन्छौँ, नेपालका कप्तान अहिलेका रोहित पौडेललाई तपाईँले एउटा स्ट्याटस हाल्न सक्नुहुन्न थियो होला, न्यायपालिकामा रहँदा तपाईँले हाल्न मिल्दैन होला, तर अब तपाईँले हाल्न मिल्दैन। किन तपाईँ चुप लागेर बस्नु भएको छ? यसको जवाब तपाईँले आफ्नो सामाजिक सञ्जालबाट नेपाली जनतालाई दिनैपर्छ।
तर क्यानले किन चासो नदिएको
त्यही त भनिरहेको छु, श्रीमती लिन ठिक्क छ, खेलाडीको कसलाई मतलब छ त? अमेरिका जान पाए पुग्यो के त?
भनेको अहिले हेर्दा हेर्दै त भन्दा हेर्दा हेर्दै तपाईँलाई के लाग्छ भने अहिले क्यानले चाहिँ सन्दीप लामिछानेलाई षड्यन्त्र गरेर फसाएको जस्तो लाग्छ।
हो, यस्तो तपाईँ एउटा यो यसलाई अब तपाईँले कसरी बुझ्नुहुन्छ? यो कुरालाई भनिरहनु पर्दैन।
बिचौलियाहरूको अमेरिकन एम्बेसीमा बिचौलियाहरू हाबी भए। त्यस कारणले आज स्वाधीनता र राष्ट्रियता बोकेका युवाहरू यहाँ उपस्थिति जनाएका छौँ। हामी स्वस्फूर्त रूपले अगाडि बढेर बिचौलियाहरूलाई भ्रष्ट गर्नेछौँ।
क्यानका सभापति।
सबै साथीहरूलाई गाडीको पछाडि आइदिनु हुन म हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। साथीहरू गाडीको पछाडि आइदिनुहोस्। साथीहरू गाडीको पछाडि।
कृपया सबैजना गाडीमा नझुन्डिनु, नझुन्डिनु न। सन्दीपलाई भिजा दे, सन्दीपलाई भिजा दे. नझुन्डिदिनु, कोही नझुन्डिनु। सबैजना पछाडि आइदिनु होला कृपया। साथीहरू यता अगाडि आइदिनुहोस् है। सबैजना भाइ भाइ होला। अगाडिका साथीहरू सबैजना पछाडि गइदिनु होला कृपया। सबैजना पछाडि गइदिनु होला। अगाडिका साथीहरू, सेवक साथीहरू सबैलाई पछाडि लगिदिनु होला कृपया। गाडीमा कोही नझुन्डिदिनु होला। हाम्रो सन्दीपलाई भिसा दे. कृपया सबैजना गाडीको पछाडि बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु तपाईँहरूमा। कृपया सबैजना पछाडि बसिदिनु होला, गाडीभन्दा पछाडि। गाडीलाई चाहिँ अलिकति अगाडि बढाउ त भाइ, अलि अगाडि बढाउ कृपया।
विप्लवजी, एकछिन हो त्यो ओ यो माथि निकाल्नु न, यता पछाडि के, यसलाई पछाडि हाल्नु, यसलाई उठाउनु त।